एकदम सानो खोला हो, केही पनि गर्दैन भनेर पौडी खेल्न जाने त्यस्तो काम चाहिँ यो बर्खामा नगरेकै जाति। सानसानो बाढी आउँदै गर्दा चाहिँ त्यहाँ माछा मार्न जाने, दाउरा खोज्न जाने त्यो काम चाहिँ गरिदिनु भएन। कहाँ पानी परिरहेछ, आफूभन्दा माथिल्लो ठाउँमा कति पानी परिरहेको छ भन्ने सूचनाहरू जल तथा मौसम विज्ञान विभाग लगायत अन्य निकायहरूले पनि दिन्छन्। ती सूचनाहरू चाहिँ हेरिराख्नुपर्ने हुन्छ। त्यो आफू बसेको क्षेत्रभन्दा माथिल्लो ठाउँमा चाहिँ कस्तो खालको हिमतालहरू भएको ठाउँ हो होइन भन्ने कुराहरू पनि अलिकति ख्याल गरेर बस्नुपर्ने हुन्छ। हिमतालका बाढी आउँदाखेरि चाहिँ अलिक बढी हल्ला गरेर आउँछ, अलिक बढी कराएर आउँछ, त्यो गडाङ गुडुङ गरेर आउने भावना, ती कुराहरू पनि ध्यान दिएर सुन्न पर्ने जरुरी छ। बाढी जाँदैछ भन्ने सूचना आयो भने गाई बस्तुहरूलाई पनि फुकाइदिने, ताकि उनीहरू आफै जान्छन् होइन। कतिपय केसमा चाहिँ गाई बस्तुहरूलाई त्यो बाँधेकै उमा बगाइराखेको हुन्छ।
तपाईँ नदी किनारमा बसिरहनु भएको छ भने यो बर्खायामको बेलामा के के कुरामा सावधानी अपनाउने, आउनुहोस् आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ बाढी तथा पहिरो विज्ञ राजेन्द्र शर्मा। विशेष गरी अब नदी किनारमा बसिरहने जो पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले यो बर्खायामको बेलामा चाहिँ के के विषयमा सावधानी अपनाउने?
सानसानो बाढी आउँदै गर्दा चाहिँ त्यहाँ माछा मार्न जाने, व्यवस्था गर्ने अनि दाउरा खोज्न जाने त्यो काम चाहिँ गरिदिनु भएन।
हिजो भर्खरै पनि बाढी आउँदाखेरि उहाँहरू दाउरा टिप्न जानुभएको थियो भन्ने पनि सुनियो। दाउरा सङ्कलन गर्न जाँदाखेरि चाहिँ फस्नु भएको, पछि आर्मीको हेलिकप्टर गएर उहाँहरूलाई उद्धार गरियो।
अब त्यो चाहिँ उहाँहरूले थाहा पाएरै जानुभयो वा होइन त्यो चाहिँ मलाई थाहा भएन, तर यदि बाढीले बगाएको दाउरा टिप्न जानुभएको हो भने चाहिँ त्यसो गर्नु हुँदैन। बाढी खोलाले चाहिँ जुनसुकै बेला पनि बगाउन सक्छ, अलिकति ज्यान जोखिममा पारेर त्यो दाउराको लागि त्यहाँ जानु ठिक होइन। र माथिल्लो तटीय क्षेत्रमा यदि हुनुहुन्छ तपाईँहरू र बाढी आएको थाहा पाउनुभयो, देख्नुभयो भने तल आफन्तीहरू अथवा तल्लो तटीय क्षेत्रमा बस्नेहरूलाई सूचना सम्प्रेषण गर्नुहोला।
यो भनेको के हो? अलिकति बारम्बार हामीले सूचना सम्प्रेषण गर्दै गर्दाखेरि माथिल्लो तटीय क्षेत्र, तल्लो तटीय क्षेत्र भनेर भनिरहन्छौँ कि माथिल्लो तटीय क्षेत्र भनेको के हो सरल भाषामा भन्दा, र तल्लो तटीय क्षेत्र भनेको के हो?
त्यो चाहिँ खोलाको किनारमा बस्ती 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 भएर आउँछ। माथिल्लो जुन उत्तरतिर भएको ठाउँलाई चाहिँ माथिल्लो तटीय भनिन्छ भने तल्लोतिर अलिकति दक्षिणतिर भएको बस्तीलाई चाहिँ तल्लो तटीय भनिन्छ। अब पूर्व सूचना पनि माथिल्लोबाट तल्लो क्षेत्रमा नै हामीले सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ। खोलाको पानी पनि माथिबाट तल बगेर जाने हो र त्यो पानी बाढीको पानी पुग्नुभन्दा अगाडि नै सूचना दिने संयन्त्रहरू जडान त भएका छन्। जल तथा मौसम विज्ञान विभागले धेरै खोलाहरूमा पानीको सतह नाप्ने र सूचना प्रवाह गर्ने काम गरिरहेछ। यद्यपि सबै ठाउँमा चाहिँ त्यो नहुन पनि सक्छ। जस्तो यो रसुवाकै घटनामा पनि त्यो खोला नाप्ने यन्त्र नै बगाइदियो, त्यस्तो खालको। र कुनै खोलामा यन्त्रहरू नराखेको खोला पनि हुनसक्छ। माथि हिम नदीबाट हिम नदी विस्फोटन, हिमताल विस्फोटन भएर आएको बाढी हो भने सबै ठाउँमा त्यो जल तथा मौसम विज्ञान विभागको यन्त्रलाई मात्रै हामीले चाहिँ त्यो नै छ भनेर ढुक्क भएर बस्ने अवस्था छैन। त्यो भावनाले गाउँठाउँमै पनि हामीहरूले त्यो जिल्लाको अथवा त्यो नगरपालिका गाउँपालिकाको विभिन्न बस्तीहरूमा पनि आन्तरिक रूपमा हामीले पूर्व सूचना प्रणालीको अभ्यास गर्न सक्छौँ। माथिबाट तल भाइबर ग्रुपहरू बनाउने, फेसबुक ग्रुपहरू बनाउने, एसएमएसहरू दिने चाहिँ त्यो आन्तरिक रूपमा पनि हामीले गर्नु जरुरी छ।
यसमा अब पानी लगातार परिरहेछ भने त नदी किनारमा राति बस्न भएन, यदि घर छ भने पनि सुरक्षित स्थानमा सर्नुपर्ने भयो। यदि पानी परेको छैन भनेदेखि त थाहा पनि भएन। जस्तो हिजो रसुवाको घटनामा पानी पर्दै परेन, बाढी आउँछ भनेर पूर्वानुमानै गर्न सकिएन। भनेपछि विशेष गरी नदीको छेउछाउमा बसोबास गर्नेहरूले के के विषयमा चाहिँ ध्यान दिनुपर्छ? जस्तो बाढी आउँदै गर्दाखेरि वात्तै आउने बाढीमा के के ध्यान दिने होइन, अनि पानी परिरहेको अवस्थामा चाहिँ के के ध्यान दिने, दुईवटा फरक कुरा होलान्।
अब धेरै पानी परेर बाढी आउनेमा त अत्याधिक रूपमा पानी परिरहेको छ भने अब कहाँ पानी परिरहेको छ, आफूभन्दा माथिल्लो ठाउँमा कति पानी परिरहेको छ भन्ने सूचनाहरू जल तथा मौसम विज्ञान विभाग लगायत अन्य निकायहरूले पनि दिन्छन्। ती सूचनाहरू चाहिँ हेरिराख्नुपर्ने हुन्छ पानी अत्याधिक पर्ने केसमा। र कहिलेकाहीँ चाहिँ पानी नपरेर हिमताल विस्फोट भएर पनि आउने हुन्छ। त्यसमा चाहिँ अझ बढी सावधानी हुनु जरुरी छ। र आफू बसेको क्षेत्रभन्दा माथिल्लो ठाउँमा चाहिँ कस्तो खालको हिमतालहरू भएको ठाउँ हो होइन भन्ने कुराहरू पनि अलिकति ख्याल गरेर बस्नुपर्ने हुन्छ। र हिमतालका बाढी आउँदाखेरि चाहिँ अलिक बढी हल्ला गरेर आउँछ, अलिक बढी कराएर आउँछ। बस्तीभन्दा राति सुतेको बेला एकदम ठुलो स्वरमा माथिदेखि नै गेक्रानहरू धेरै बगाउने भएको हुँदा त्यो गडाङ गुडुङ गरेर आउने भावना, ती कुराहरू पनि ध्यान दिएर सुन्न पर्ने जरुरी छ। र आफू एकदम खोलाको नजिकै त्यस्तो खालको ठाउँमा अब नयाँ घर बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ अलिकति अलिकति माथि बनाउने प्रयास गर्नुहोला।
अब नदीबाट 30 फिट पर बनाउने भनेर हाम्रो जुन नीति छ, नियम छ होइन, त्योभन्दा पर बनाउँदा पनि घर बगिरहेको स्थिति पनि छ नि त। भनिसकेपछि बर्खायाममा यदि हामी नदी तटीय क्षेत्रमा बस्दैछौँ भनेदेखि पूर्व तयारी के के गर्ने?
पालिका स्तरमै अथवा वडा स्तरमै पनि हामीहरू पहिला नै चाहिँ त्यो प्रतिकार्य योजना, पूर्व तयारी योजनाहरू बनाउनु पर्ने हुन्छ, ताकि सूचना आएपछि गर्ने के त भन्ने कुराहरू पनि हामीले नै गर्नुपर्ने, कसले कहाँ के गर्ने भन्ने कुराहरू सबै चाहिँ पहिले नै हामीले बनाएर राख्नुपर्ने हुन्छ कार्यविधिहरू। त्यो कार्यविधि भन्दा अब ल सूचना त आयो, अब what next होइन, अब के गर्ने भन्नु, कहाँ जाने अथवा सुरक्षित ठाउँ कहाँ हो, कुन बाटो भएर जाने, अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी लिएर जाने भन्ने यस्ता खालका तालिमहरू, यस्ता खालका योजनाहरू पहिले नै बनाएर स्थानीय सरकारले र कम्युनिटीले पनि समुदाय स्तरमा पनि हामीहरूले त्यो योजनाहरू बनाएर बाढी जाने ठाउँ छ भने अलिकति सचेत हुनु जरुरी छ।
त्यो चाहिँ स्थानीय सरकारले बनाउनु पर्ने भयो, छलफल गर्नु पर्यो। यसमा अब कहिले कहिले हाम्रो पूर्व सूचना पनि आयो, मेसेज आयो हाम्रो मोबाइलमा, तर हामीले त्यसलाई वास्ता गर्दैनौँ, बेवास्ता गरेको कारणले पनि कहिले कहिले खोलासँगै बग्नुपर्ने स्थिति छ। भनेपछि त्यो सूचना कतिको गम्भीर रूपमा लिने र सूचना पाइसकेपछि के के चाहिँ परिवारलाई जोगाउन, आफू पनि जोगिनको लागि चाहिँ आफैले गर्नुपर्ने काम चाहिँ के के छ,
अब माथिबाट सूचना आयो भने त्यस्तो बेला सचेत हुने भनेको अब मोबाइलहरू, एसएमएसहरू हेरिराख्ने, टेलिभिजनहरू अलिक बढी हेर्ने, फेसबुक हेर्ने बेला पनि त्यो बाढी पहिरोका सूचना दिने च्यानलहरू अलिक बढी हेर्ने, किनभने हामी अलिकति जोखिममा छौँ भनेपछि हामी नै अलिकति तयारी बढी हुनपर्ने हुन्छ।
के के तयारी गर्ने भन्ने प्रश्न। त्यसपछि सूचना पाइसकेपछि कतिपयले चाहिँ अब जस्तो बाढी आउँदैछ, बाढी आइसक्यो, आफ्नो सरसामान समेट्न लाग्दाखेरि पनि ढिला भएर पनि बाढीमा डुब्नु परेको भन्ने घटना पनि बेला बेलामा आइरहन्छ नि त।
हजुर। अब यस्तो छ,
यस्तो अवस्थामा चाहिँ नागरिकले गर्नै नहुने गल्तीहरू चाहिँ के के छन्?
हामीले गर्ने गरेका छौँ कि झटपट झोला खालको त्यो चाहिँ बाढी आएपछि बोकेरै नलै नहुने चिजहरू एउटा बनाएर राख्नुपर्ने हुन्छ, ताकि नागरिकता, पैसाहरू ती कुराहरू चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ। ती र खानेकुरा जुन चामल गहुँहरू छ त्यो चाहिँ अलिकति अलिक अग्लो ठाउँमा राख्ने पहिला नै हो, जोखिममा छु भन्ने लाग्छ भने पहिला नै अलिकति अग्लो ठाउँमा राख्ने, किनभने गत वर्ष त्योभन्दा अगाडि अगाडिका वर्षहरूमा पनि बाढी त गइरहेको हुन्छ त्यो ठाउँमा होइन, जोखिममा भएको ठाउँमा अलिक पहिला पनि बाढी गएको हुन्छ।
पहिला नै यदि आफू जोखिममा छु भन्ने लाग्छ भने
त्यो हिसाबमा चाहिँ अलिकति सामानहरू पनि ठिक ठाउँमा राख्ने, अनि बाढी जाँदैछ भन्ने सूचना आयो भने गाई बस्तुहरूलाई पनि फुकाइदिने, ताकि उनीहरू आफै जान्छन् होइन। कतिपय केसमा चाहिँ गाई बस्तुहरूलाई त्यो बाँधेकै उमा बगाइराखेको हुन्छ, ती कुराहरू चाहिँ अलिकति सचेत रहने र मुख्यतया त्यो सूचना आएपछि हामी कुन ठाउँमा जाने हो त, अलिकति अग्लो ठाउँ कुन हो होइन, इभ्याकुएसन सेन्टर भने सुरक्षित ठाउँ कहाँ हो पहिले नै तय गर्नुपर्ने हुन्छ, खोजी गर्नुपर्ने हुन्छ।
कहाँ गएर बस्छु खोजी गर्न पर्यो।
यसरी नै हामीहरू चाहिँ अलिकति पूर्व कार्य गर्न सक्यौँ भने, पूर्व तयारी गर्न सक्यौँ भने चाहिँ हामी जोगिन सक्छौँ।
हुन त बर्खायाममा सबै नदी तटीय क्षेत्रमा जोखिम हुन्छ, जुनसुकै बेला पनि बाढी आउन सक्छ, बगाउन सक्छ भन्ने यहाँहरूले आकलन गर्नुभएको छ। नेपालका कुन कुन नदी चाहिँ अहिलेको यो बर्खायाममा अलि बढी जोखिमयुक्त छन् भनेर?
अब पहिला पहिला चाहिँ ठुला ठुला नदीहरूमा नै बाढी आउँथ्यो होइन, यो कोशी, गण्डकी, कर्णाली, राप्ती यस्तै नदीमा आउँथ्यो। तर अहिले चाहिँ अब सायद जलवायु परिवर्तनको कारणले होला अथवा अन्य कारणले होला, अहिले चाहिँ के हुन थाल्यो भने अब मुस्ताङमा पनि बाढी आउन थाल्यो, मनाङमा बाढी आउन थाल्यो, अब खोलै नभएको ठाउँमा खोला बन्न थाल्यो। अब रसुवाको घटनामाथि त्यसरी त्यो हिमबाट पानी त्यसरी आउन थाल्यो भनेपछि अब चाहिँ हामीले परम्परागत रूपमा आइरहने बाढीभन्दा अलिकति फरक रूपको बाढीहरू नेपालमा हो, नेपालकोमा त्यस्तो खालको भइरहेछ।
अहिले धार परिवर्तन छ बाढीको,
पहिला बाढी भन्ने बित्तिकै तराईमा डुबान हुने, पहाडमा त खासै हुँदैन भन्ने थियो। तर अहिले चाहिँ पानी नै नपर्ने ठाउँ मलाङ मुस्ताङमा नि त्यत्रो ठुलो बाढी आउन थालेपछि चाहिँ अब सबै ठाउँमा हामीहरू सचेत हुनु जरुरी छ।
सबै ठाउँको नदीहरू जोखिमयुक्त छन्। अझ खहरेहरूमा, कुलेसोहरूमा पनि वात्तै बाढी आउने क्रम पनि बढेको छ।
जोखिमयुक्त छ। हो, अहिले एकदम बढेको छ र
मनसुन सुरु नहुँदै कुलेसोबाट एकजना बेपत्ता हुनुभएको अहिलेसम्म फेला पार्न सकिएको छैन, होइन, सिन्धुपाल्चोकमा।
हो त्यस्तो
भनेपछि खहरे, कुलेसो, यो सानसानो खोलाहरूमा पनि हामी सतर्क हुन पर्यो।
एकदम सानो खोला हो, केही पनि गर्दैन भनेर पौडी खेल्न जाने त्यस्तो काम चाहिँ यो बर्खामा नगरेकै जाति। किनभने खोलाले बगाउन सक्छ, खोलाले यदि सानै छ भने पनि अरू सर्पहरू पनि आउन सक्छ। त्यो भावनाले बर्खामा चाहिँ अलिकति पानीदेखि चाहिँ जोगिनै पर्छ। किनभने सानो खोला हो भन्दा भन्दै पनि अब ठुला ठुला बाढीहरू गएको घटनाहरू देखिन्छ। त्यो भएको हुनाले अलिकति बर्खाको कम्तीमा पनि 100-120 दिन चाहिँ खोलाबाट अलिकति सचेत हुन जरुरी छ।